मैले एक दिन अनुसन्धानकै क्रममा मैले माधव भण्डारीजीलाई, नमिता सुनिताको बुवालाई उसमा बोलाएको थिएँ यो मोगलिङमा, म कास्कीको सिडिओ हुँदाखेरि। अनि उहाँले एउटा शब्द भन्नुभएको थियो। त्यो शब्द के भने, सुर्यबहादुरजी, तपाईँले मेरी छोरीहरूको हत्यारा पत्ता लगाउने प्रयास गर्दै हुनुहुन्छ, सबभन्दा पहिले त तपाईँले।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
सुर्यबहादुर सेन त्यो सुशासन हिरो भनौँ या चाकरी प्रथा विरुद्धको नायक इतिहासमा दर्ज भएको व्यक्ति। अहिले जेनजी आन्दोलन पछाडिको छानबिन प्रतिवेदन, गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक भयो, यहाँले केही नजर गर्न पाउनुभयो?
मैले हेरेँ प्रतिवेदनको संक्षिप्त जुन मिडियामा आयो त्यो मैले पढेँ। अब प्रतिलिपि पाउने त कुरो भएन।
एउटा बहुचर्चित घटना नमिता सुनिता हत्या अगाडि बलात्कार घटनाको व्यापक चर्चा भएको थियो। त्यसका सम्बन्धमा यहाँले सिडिओको हैसियतमा छानबिन गरेर एउटा प्रतिवेदन गृह मन्त्रालयलाई पठाउनु भएको थियो, पञ्चायत कालको कुरा। त्यो प्रतिवेदन सार्वजनिक हुन सकेन, दरबारले चाहेन, भएन। यो फेरि सरकारले नचाहँदा नचाहँदै पनि यो सार्वजनिक भयो। फेरि यसमा के फरक भयो?
यो जमानाको दबाब हो, समयको दबाब हो। यसलाई यसले गर्यो उसले गर्यो अथवा केही भन्ने कुरो छैन। जमाना समयको दबाबले सबै कुरालाई सीमा नागेपछि त्यसलाई खुला ढोका खुला गरिदिन्छ।
तपाईँले त्यसबेला सार्वजनिक गरेको भए के हुन्थ्यो होला?
त्यसबेला गरेको भए जनसमाजमा सन्तुष्टि हुन्थ्यो। अनि नमिता, सुनिता र मीरा तिनवटी नेपालकी छोरीहरूले न्याय पाउँथे।
तपाईँले चाहिँ के भोग्नु पर्थ्यो?
मैले त्यो त पहिला पनि भनेको छु। मैले भनेको गप्पे कुराहरू त्यो मेरो शपथ ग्रहण गरेको हुनाले मैले त्यो निष्कर्ष त म बताउँदिनँ, तर मैले प्रतिवेदन पेश गरेको थिएँ, प्रकाशित भएन। त्यो मात्रै होइन, पछि धेरै पछिसम्म पनि कुनै प्रतिवेदन प्रकाशित भएका छैनन्, अहिलेसम्मै भएका छैनन्। जस्तै 46 सालको क्रान्तिपछिका कुराहरू, 63को पछिका कुराहरू सबै त प्रतिवेदनमा आएकै छन्। त आएका छन् भन्ने बुझियो, तर प्रतिवेदन औपचारिक रूपमा त हामी जनता कसैले पनि थाहा पाएका छैनौँ। त्यसैले मैले अहिलेको यो जेनजी घटनापछिको जुन न्यायाधीश कार्कीजीले पेश गर्नुभएको हो, त्यसको विषयमा जुन बाहिर आयो त्यसलाई मैले अघि भने यो जमानाको दबाब हो।
त्यो लिक भएको भए तपाईँलाई मृत्युदण्ड हुन्थ्यो त्यसबेला?
कसलाई?
तपाईँलाई त्यो प्रतिवेदन लिक भएको भए हुन्थ्यो?
त्यो चाहिँ म
अनुमान के गर्न सकिन्छ?
अन्दाजमा गर्दिनँ, किनभने म अपराधी त थिइनँ नि। म त सत्य तथ्य खोज्नेवाला मान्छे, त्यो पनि सरकारको तर्फबाट खोज्नेवाला व्यक्ति थिएँ, एउटा पदाधिकारी व्यक्ति थिएँ।
त्यस हुनाले मैले त्यस्तो कल्पना गर्दिनँ। र साथसाथै के भने जुन व्यक्तिले कर्तव्य इमान्दारीपूर्वक गर्छ त्यसलाई कसको हिम्मत सजाय दिने, केमा सजाय दिने?
गोप्यता भङ्ग गरिदिएकोमा।
वा गोप्यता भङ्ग त म आफै गर्दिनँ नि, म कर्तव्यच्युत मान्छे त कहिले पनि छैन, कहिले पनि भइन। त्यस हुनाले त्यो त भङ्ग गर्दिनँ मेरो तर्फबाट निष्कर्ष, किनकि म सरकारी सेवामा भएको मान्छे, अनि सेवामा भएको मान्छेले काम गर्ने सरकारको तर्फबाट। अनि अर्को के भने मैले अघि भने, जसको एउटा छ नि हाम्रो नेपाली उखान, जसको सुन खोटी छ त्यसको मुटु ढुकढुक हिया ढुकढुक भन्छ। मेरो खोट के थियो? मेरो कर्तव्य पालन। म त दृढतापूर्वक परिआएका समस्या सामना गर्ने सामर्थ्य राख्ने मान्छे हो थिएँ, त्यही अनुसार गरेको त्यस्तो थियो।
त्यो इतिहासमा भएको घटना नेपाली समाजले कहिल्यै थाहा नपाउनु भयो बुवा?
नेपाली समाजले प्रतिवेदन लियो, आयोगहरू खटायो, खर्च गर्यो, सबै गर्यो, तर प्रतिवेदन लियो, त्यसमा स्वार्थ कसको के थियो? कुनै कुनै गभर्मेन्टले त गभर्मेन्टको पाला त प्रकाशित हुनुपर्ने हो नि, तर सबै एउटै फेसन के हो? तर त्यो फेसन के हो भनेर फेरि कसलाई सोध्ने? त्यो सोध्ने पात्र पनि अहिले छैन। सोधेर के हुन्छ? शक्तिशाली त तिनै थिए।
कति कहाली लाग्दो त्यो घटना, ती तीनजनाको हत्या हुन्छ, त्यसबारेमा थाहा पाएका व्यक्तिहरूको समेत यसले बाहिर ल्याइदिएला भनेर फेरि हत्या गरिएको श्रृङ्खलाहरू सुरु हुन्छ। पछाडि छानबिन हुन्छ, सत्य तथ्य प्रतिवेदनमा समेटिन्छ, फेरि पनि त्यो चाहिँ गोप्य नै राखिन्छ। अनि यसकारण त्यो बनाउने मान्छे तपाईँ पनि कहीँ कतै आतङ्कको घेरामा हुनुहुन्थ्यो कि डर त्रासको बिचमा?
मैले आतङ्कको घेरामा होइन, केही धम्कीहरू त फोनबाट यताउता आएकै हुन्। धेरै पछि पनि कहिलेकाहीँ धम्कीहरू आएकै हुन्। र मेरा कथाहरूको कथामा कहाँ कहाँबाट के के आए, कुन बेला कस्ता आए भन्ने ती पनि आएकै हुन्। देशी विदेशीहरू तत्त्वहरू पनि आएकै हुन्, विदेशीहरू पनि खटाइएकै हुन्। तर अघि मैले भने जो मान्छे दृढताको सामर्थ्य राख्छ, जसले कर्तव्यबाट विचलित हुँदैन, ती त आफै फारिएर जान्छन्। त त्यत्तिकै आफूले केही गर्नै पर्दैन।
तपाईँलाई अभागी भन्न मिल्छ कि मिल्दैन?
के भन्न?
तपाईँलाई अलिकति अभागी भन्न मिल्छ कि मिल्दैन? जसले पञ्चायतकालमा कैयौँ व्यक्तिहरू धेरै जसो बदनाम हुन्थे, शक्तिको दुरुपयोग गर्थे, तर तपाईँकै अनुहार बेचेर पञ्चायतले आफ्नो गुणगान गाउँथ्यो। पछाडि बहुदल आयो, बहुदलवादीले तपाईँलाई पञ्च देख्ने, ती पञ्चहरूले तपाईँलाई फेरि आफ्नो नदेख्ने हुँदा हुँदा पछि ज्ञानेन्द्र शाहले सत्ता हातमा लिँदाखेरि पनि तपाईँलाई मन्त्री समेत बनाएनन्।
होइन,
बहुदलवादीहरूले कहिल्यै मन्त्री त के नजिक पनि ठानेनन्। यो के हो यो?
त्यसको कारण त मैले त्यो यिनीहरूले केही गरिदिउन् भन्ने मैले न आशा राखेँ, न सम्पर्क गरेँ, न माग गरेँ।
त्यसो हुनाले कसैले खोजेर केही दिनु भन्ने कुरा, त्यो कुरा पनि मैले त्यसमा विश्वास गर्दिनँ। जुन अभागी शब्द भन्नुभयो, म भाग्य र दुर्भाग्य भन्ने कुरामा भन्दा म पौरखमा विश्वास गर्छु। मैले सर्वशक्तिमान परम परमात्मा परमेश्वर भगवान मान्छु, अस्तित्व स्वीकार गर्छु, गरिराखेकै छु। तर भगवानले दिन्छन् र खान्छन्, उनले भाग्य दिएका छन् अथवा मेरो पुरपुरोमा या निधारमा लेखिएका त छन् भन्नेमा त म विश्वास गर्दिनँ। म विश्वास केमा गर्छु भने आफ्नो परिश्रममा, दृढतामा, आफ्नो प्लानमा कन्टिन्युएसन इमान्दारीपूर्वक अगाडि गयो भने त्यसले फल दिन्छ। तर मैले त्यही कर्मचारीबाट जुन ठाउँमा म पुगेँ त्यो पनि मैले कसैको कृपाबाट पाएको छैन, एक्सेप्ट एउटा राजा वीरेन्द्रबाट अञ्चलाधीश संवैधानिक विशिष्ट श्रेणीको पद मैले पाएको हो। तर मेरो पृष्ठभूमिको आधारमा उहाँले दिनुभएको हो। र म जुन स्तरमा अञ्चलाधीश नियुक्ति राजाको नजर पर्ने स्थानमा पुगेको थिएँ, त्यो त मेरो आफ्ना बुवा मुवाले खर्च गरेर पढाएर तालिम दिएर बनाएको योग्यताको आधारमा लोकसेवाको शाखा अधिकृत पदमा प्रवेश गरेर अगाडि प्रमोसन हुँदै आएको मान्छे हो। अनि आफ्नो जुन क्यारेक्टर हो त्यो अनुसारको अथवा जनसेवा राष्ट्र सेवा गर्ने काम हो, मैले त्यो गरेको आधारमा मलाई सरकारले बक्सेको, वीरेन्द्र सरकारले बक्सेको हो। अब त्यसपछिका बहुदल निर्दल पञ्चहरू भनेको के भने, म त कसैको सरकारको भए पनि मेरो काम कर्तव्य र सेवा पो सरकारको, म त सरकारको होइन नि। मेरा शब्दको अर्थमा म आफू त बेचिएको होइन। एउटा काम गर्ने ज्यालादारीले के गर्छ? काम गर्छ, ज्याला लिन्छ। मेरो काम सरकारको हो, मैले गर्ने काम सरकारको लागि हो, अर्थात् सरकारको तर्फबाट हो। तर म त सरकारको होइन, म त राष्ट्रको, नेपाल मातृभूमिको, नेपाल राष्ट्रको, नेपाली जनताको।
यही तपाईँको
यसो हुनाले म कसैको पनि होइन। अनि कसले हेर्छ? अनि कसलाई मलाई कसले इन्भाइट गर्छ?
तपाईँलाई किन तपाईँको समुदाय एउटा ठकुरी समुदायले तपाईँलाई ठकुरी होइन भन्नलाई किन यति धेरै बल प्रयोग गरेको देख्छु म?
समुदायले सबैले भन्दैन, समुदायले भन्दैन। कसै कसैले किन भन्छन् भने त्यसको पनि कारण छ। जुन मैले मेरो फ्यामिलीमा सुर्यबहादुर सेन ओली भन्ने यो ओली टाइटल जस्तो रह्यो, त्यसको कारण ऐतिहासिक कारणहरूलाई थाहा छैन। जसलाई थाहा छैन त्यसले ठकुरी होइन भन्छ। तर ओली भनेको पाल्पाको सेन राज्य गोर्खामा विलय भएपछि गोर्खाली आक्रमण भन्ने भन्दा पनि रणबहादुर शाहलाई हतियार बनाएर भीमसेन थापाजीले पाल्पा दरबारमा आग लागि एकाएक रातिमा आग लागि आक्रमण गर्नुभयो, भागाभाग भयो।
रणबहादुर शाहको आदेश पालना गर्दै भीमसेनले सेनहरूको दरबारमा आगो लाए।
होइन, सबै आदेश लेख्ने बनाउने सबै भीमसेन, आक्रमण गराउने सबै भीमसेन। उहाँले त ऊ के गर्ने, रणबहादुर शाहलाई त त्यो राज्य जोड्ने यताउता गर्ने अथवा विलय गराउने पनि केही पनि उनलाई के थियो र, मोज मजा गर गर। त्यति आफू राजा अनि आफ्नो चित्त अथवा इच्छा, मनको इच्छा पुरा गरिदियोस् भीमसेनले।
आफू राजा भइराखौँ
उसलाई छाडा छोड दिएर आफूले ओके ओके हुन्छ हुन्छ घर अगाडि बढ, त्यस बेला तँ भनिन्थ्यो भन्ने मात्रै रणबहादुरको काम हो।
प्रधानमन्त्रीलाई।
अब राजा भएको कारणले उनको नाम आउँछ, तर गर्ने त सबै भीमसेन हुन्। यसरी रातिमा आक्रमण भएको कारणले भागभाग भयो। तयारी त थिएन, लडाइँको लागि सामना गर्ने तयारी थिएन, पाल्पा कमजोर त थिएन फेरि, तर एकाएक आक्रमण भएको हुनाले बिना तयारीको अवस्थामा भागाभाग भयो। नवयुवराज रतन सेन आफ्नै रानी र कान्छी मोमा रानी, कान्छी रानी मोमा रानीका साथमा अनि एउटा काका रणबहादुर सेनलाई सेनहरू यिनीहरू दक्षिणतर्फ गए। अनि गोरखपुर, अहिले गोरखपुर जिल्लाको सिसुवा भन्ने ठाउँमा गएर उनीहरू त्यहाँ शरण लिएर बसे। आफ्नै भूमि थियो, पाल्पाली भूमि थियो, तर
पहिले गोरखपुरसम्म सेन वंशको राज्य थियो।
गोरखपुरसम्म थियो, गङ्गासम्म हाम्रो थियो, सेन राज्य हो गङ्गासम्म। अनि गोरखपुरलाई अङ्ग्रेजले के भन्यो भने तिम्रो सुरक्षा गर्ने हो भने यो सेन राज्यभरि तिम्रो सुरक्षा हुन सक्दैन, यसलाई अङ्ग्रेजको क्षेत्र हो भनिदेऊ, हामी सुरक्षा दिन्छौँ, यो यहाँसम्म हाम्रो स्वीकार गर भनेपछि आफ्नो सुरक्षाको लागि उनले स्वीकार गरे। अनि सिसुवा भन्ने ठाउँमा अङ्ग्रेजले बडो उनलाई राम्रो इज्जत साथ राख्यो। अब देशकै ठुलो भाग चढाएपछि स्वीकार गर्ने नै भयो। अनि त्यहाँ चाहिँ उनको नाममा त्यो क्षेत्रमा रतन सेन कलेजदेखि लिएर अहिले त युनिभर्सिटी भइसकेको छ, त्यहाँ अनेक कुराहरू रतन सेनको नाममा छन्। अनि पछि फेरि नेपालमा उनी फर्केर इन्डिया चाहिँ धार्मिक रूपमा बिटुलो भयो भन्ने भएपछि नेपालै फर्के भन्ने छ, तर उनी कहाँ फर्के, के गरे, कसरी, कहाँ अन्त भयो भन्ने कतै कहीँ थाहा पाइँदैन। अब युवराज त्यसरी भागेपछि नवयुवराज बिरबल सेनलाई फेरि जेठी रानीले लिएर भुइँतलाको पश्चिम ढोकाबाट उनी भागिन्। अनि आफ्नो पुजारी ब्राह्मणहरू सन्ध्या पूजा गरिराखेको बेला थियो। अनि त्यसमा नाति आफ्नो साथमा पूजाकामा साथमा थियो, काखमा बसिराखेको 7 वर्षको नाति, उनलाई लिएर बचाउँदै जङ्गलहरूमा भाग्दै, दिनभरि लुक्दै छिप्दै, रातिमा भाग्दै, गाउँ गाउँमा मानिसहरू साथमा भएका पठाएर अनि मागेर त्यो ल्याएर उनीहरूले पालन खानपिन गराउँदै अनि लगेर अहिले गुल्मीमा पर्छ इस्माली राजा, जहाँ सेन वंशको अर्को हाँगोको राज्य थियो, त्यो राज्यको एउटा जङ्गलमा गएर उनी शरण लिएर बसिन्। अब यहाँ पनि गोर्खाली त्यसबेला भन्दाखेरि गोर्खाली सेना आएर यहाँ पनि मारिदेला भनेर नातिलाई जोगाउनको, बिउ बचाउनको लागि उनले त्यहाँ अलप भएर बसिन्।
अलप भनेको डिसअपियर अङ्ग्रेजीमा, अलपलाई ओलपिनु भन्छ गाउँमा। अनि थाने थाने भन्छ, फलानु अलप भयो रे भन्नेको सट्टा ओलपियो रे भन्ने हाम्रो पाल्पाली भाषा हो। अनि जुन पाल्पाली भाषा भेरुसम्म हो, भेरीसम्म हो, पूर्वमा टिस्टासम्म हो ओलपिनु। अनि जो मान्छे ओलपिन्छ र ओलपिएर रहन्छ, लुकेर रहन्छ, त्यो मान्छेलाई ओली भनिन्छ। यसरी हाम्रो उनको बिरबल सेनको पालाभरि ओली मात्रै भयो, देखिएनन्। अनि जब उनका नाति अनि छोराले सेन लेखे, सेन ओली लेखे, अनि जङ्गबहादुर राणा प्राइम मिनिस्टर भइसकेपछि सेनहरू कहाँ छन् भनेर खोज्दा यहाँ छ एउटा हाँगो, अन्तिम हाँगो भन्ने पत्ता लगायो र उनलाई दाङको आफ्नो शिकारको क्याम्पमा दाङमा बोलाए। अनि त्यहाँ गएर बोलाएपछि अनि जङ्गबहादुरले हामीलाई यसरी लुकेर बसेको, हामीसँग केही मैले के गर्नुपर्छ भनेपछि, अनि हामीलाई त परिवार पाल्नै गाह्रो छ भनेपछि, अनि विशासै पुर्कोट भनेको 2000 परिवार र 4000 पर्वत भनेको अहिले बागलुङ क्षेत्रको र यसमा 6000 गाउँको क्षेत्र सेनहरूलाई अमाली नामको त्यहाँको मुद्दा मामिला हेर्ने अनि त्यहाँको उठ्तीहरू उठ्ने, वर्षको जम्मा 10 रुपियाँ पाल्पामा गएर सलामी पेस गर्नुपर्ने, चढाउनु पर्ने, अनि फेरि अर्को वर्षलाई रिन्यू गर्ने गरेर यस्तो एउटा अमाली पद दिए जङ्गबहादुरले। अनि त्यो अमाली पद अनि फर्काएर पाल्पा आइसकेपछि अनि पाल्पाको तैनाथवाला त्यो अहिले मलाई नाम आएन, तैनाथवाला कमान्डर इन चिफै भनिन्थ्यो, पश्चिमाञ्चल कमान्डर भनिन्थ्यो। उनले अनि त्यो सीमा तोकिदिए। अमाली पद त जङ्गबहादुरले नै दिएका थिए, तर त्यो कति भूमि भनेर उनले तोकिदिए, सीमा तोकिदिए। अनि सीमा तोकिदिएपछि अनि हाम्रो अनि उनले यो पनि भने, अब तिमीहरू जाति छिपाउनु पर्दैन, आफ्नो साबिक परिचय देऊ र अगाडि बढ, तिमीहरूको सुरक्षा। दुईटा कुरा कबुल गराएको छ, श्री 5को गाथगादी र श्री 3को गाथगादीलाई मान्य छु र विरोध गर्ने छैन, गरे भने नारायण भगवतीले छ्यान गरून् भनेको छ।
छ्यान गरून्,
छ्यान भनेको नाश गरून् भनेर सही गराएर यो दिएको हो। र अनि त्यसपछि हाम्रो फुकुवा भएको।
लुकेर हिँड्नु परेन, लुकेर परिचय लुकाएर हिँड्नु परेन।
परेन, अनि खुला परेन। अनि त्यसपछि हामीहरूको राज परिवारसँग पनि वैवाहिक सम्बन्ध कायम भइ नै रह्यो। विभिन्न ठाउँका बाइसे चौइसेहरूसँग पनि भयो, अनि इन्डियनसँग भयो। अनि ब्राह्मणको कन्या पनि माग्न जाने, कन्या ल्याएर घरमा विवाह गर्ने, तर ब्राह्मणले कन्यादान नदिने, कन्या दिने नदिने, दान नदिने, मागेपछि दिने।
बुवा तपाईँ
यसरी गरेको हुनाले हामीहरूको अनि जुन बेला 3 पुस्तासम्म त अलप हुनु पर्यो नि, 2 पुस्ता खास गरी 2.5 पुस्ता भनौँ। अनि त्यस बेला हाम्रो क्षेत्रीयहरूसँग पुराना क्षेत्रीय, त्यस बेला त पुरानै क्षेत्रीय थिए, पछि पो नयाँ भए। त्यसबेलाका क्षेत्रीयहरू जस्तै थापा, कुँवरहरू, महतहरू, खड्काहरू, यस्तोहरूसँग पनि हाम्रो त्यसबेला सम्पर्क भयो। त्यो सम्पर्क भए, वैवाहिक सम्पर्क भएको हुनाले अहिले पनि हामी बाँड्दैनौँ। हामीहरूको एक किसिमको ठकुरीहरूसँग धेरै राम्रो रिलेसन छ, सन्तानहरू छ, ब्राह्मणहरूसँग पारिवारिक सम्बन्ध पनि छ। मेरो आफ्नै हजुरमुवा ब्राह्मणी हो, कन्याकुमारी ल्याएर घरमा वैवाहिक विधि, वैदिक विधिपूर्वक विवाह भए।
हजुरआमा घरको कि मामा घरको?
मेरो हजुर मावली ब्राह्मण।
ए।
त्यसो हुनाले मलाई कसै कसैले अनुहार हेरेर तपाईँ ब्राह्मण जस्तो देखिनुहुन्छ पनि भन्छन्। मलाई त त्यो गर्व लाग्छ, किनभने हुँ म ब्राह्मणीको नाति हुँ नि। म के ठकुरी भन्दैमा मेरी हजुरमुवा अथवा हामी ठकुरी घरको भाषामा त जिजुमुवा भन्छौँ, तर मेरी जिजुमुवाको नाति म होइन र उहाँ के ठकुरानी होइन। त्यो त जस्तै ओ राणाका छोरीहरू दरबारमा बडा महारानीहरू भए कि भएनन्? राणा के हुन्? कुँवर न हुन्, कुँवर क्षेत्रीय न हुन्।
राजाका छोरीहरू राणाहरूकोमा गए।
राजा कहाँ गएर उनले राजा जन्माउने? मेरी ब्राह्मणी जिजुमुवा जसको के भनिन्छ पुरानो, ब्राह्मणमाथि जात छैन, टुप्पीमाथि थात छैन, सुन्नुभएको छ। त्यो मेरो ब्राह्मणी हुँदैमा म ठकुरी होइन। मेरो जिजुबा के थिए? चेप्जु बुवा भने मेरो जिजुबुवा सिंह ठकुरीको छोरी, मेरो जिजुबुवाले विवाह गरेको गलकोटको मल्लको छोरी, अनि मेरो बुवा ब्राह्मणीको छोरी, म सिंह ठकुरीको छोरो।
यी शाहसँग चाहिँ यहाँहरूको पारिवारिक सम्बन्ध जोडिएन?
हजुर,
शाहसँग चाहिँ जोडिएन?
शाहसँग यो अलप भएपछि अहिले मेरो छोरासँग भएको छ, शाहसँग अरू नाताहरूमा भएको छ, शाहका नाताहरूसँग पनि भएको छ। शाहकै छोरी यो अलप भइसकेपछि भयो।
शाहभन्दा पनि अझ राजवंश यी राजा खलकसँग, राजा खलकसँग चाहिँ सम्बन्ध भएन?
हजुर,
शाह राजा खलक।
राजा खलकसँग पहिला त पृथ्वीनारायण शाह नै सेनको छोरीको छोरा,
ए
कौशल्यावती पाल्पाको राजा गन्धर्व सेनका नातिनी पृथ्वी नारायण शाह, रणबहादुरकी मुवा राजेन्द्र लक्ष्मी पाल्पाको मुकुन्द सेन द्वितीयको छोरी, पृथ्वीनारायणको जेठी बुहारी, प्रताप सिंह शाहको श्री जेठी रानी राजेन्द्र लक्ष्मी, जसले
बुवा बहादुर शाह।
बहादुर शाहले महादत्त राजा महादत्त सेनको जेठी छोरी विद्यावतीसँग विवाह गरेर पाल्पा समेत मद्दत लिएर किल्ला काँगडासम्म पुगेका थिए, जितेका थिए। त्यसपछि रणबहादुर शाहले पनि मेरो कान्छी तपाईँको कान्छी नाताले फुपू कान्छी बहिनी लिएर काठमाडौँ कन्यादान गर्न आउनुहोस् भनेर न्यु पारेर पाल्पा पठाएका थिए। महादत्त सेनकी कान्छी छोरी पृथ्वीपाल सेनकी कान्छी बहिनीलाई लिएर पृथ्वीपाल सेन काठमाडौँ कन्यादान गर्न आउँदाखेरि उनलाई पक्राउ गरेर पाटन दरबारमा, पुरानो मल्लहरूको राजाको दरबारमा उनलाई थुनेको थियो र यहीँ मारिदियो पछि भीमसेन थापाले।
बुवा अनि
अब यस्ता हुन् भने शाहवंशका नाता कुटुम्बहरूसँग हाम्रो नाता सम्बन्ध त सधैँ थियो, तर अहिले आएर मेरो छोराको फेरि विवाह शाह परिवारभित्रै पनि भएको छ। शाहज्यूको छोरी बिहा गरेको छ।
अनि यत्रो इतिहासमा पनि सम्बन्ध रहेछ, पञ्चायतकालमा पनि तपाईँ जतिको व्यक्ति थिए र मात्रै 30 वर्ष पञ्चायती शासन टिक्यो भनिन्छ। अनि पछि वीरेन्द्रसँग त राम्रै थियो, पछाडि विभिन्न घटनाक्रम सँगसँगै ज्ञानेन्द्र राजा भए। ज्ञानेन्द्रले राजा हुँदाखेरि विभिन्न बरु काण्डमा मुछिएकाहरूलाई कति माया गर्दा रहेछन् भन्ने कुरा पछिल्लो समय नवराज सुवेदी समेतलाई कमान्डर घोषणा गरे। उनको क्याबिनेटमा कस्ता कस्ता मान्छेलाई पञ्चायतकालका व्यक्तिलाई ल्याएर उपाध्यक्ष समेत बनाए, होइन? आफू राजा प्रधानमन्त्री सबै हुँदाको समय, तर त्यत्रो गरेका उनले, तर तपाईँलाई चाहिँ त्यो सक्षमता, त्यो इमानता, त्यो आफूले कामै गरेर परिणाम दिएको व्यक्तिलाई उनले क्याबिनेटमा किन ल्याएनन् होला?
हजुर,
केही उ गर्न सकिन्छ होइन?
होइन
तपाईँले आशा राख्नु भएन, किन ल्याएनन् होला? केही एउटा अनुमान जनसमुदायले त प्रश्न त जिज्ञासा त राख्छ नि।
होइन, त्यसमा पछिल्लो राजा ज्ञानेन्द्रले कुन कुन मानिसलाई मन्त्री बनाउनु भयो या कसलाई बनाउनु भएन भन्ने कुरा त उहाँले राज्य सत्ताको सम्पूर्ण अधिकार आफूले आफ्नो हातमा लिएपछि उहाँले आफूलाई कस्तो मान्छेले काम दिन्छ भन्ने सोचेरै गर्नुभयो होला। मैले त्यसमा न मेरो विरोध न समर्थन, केही न केही म बिचको मान्छे। त्यस हुनाले मैले राजा ज्ञानेन्द्रको क्याबिनेट वा शासन सत्ताको विषयमा, सञ्चालनको विषयमा केही मैले भन्नु छैन। अब के भने ज्ञानेन्द्र राजाले पनि मलाई मेरो विषयमा जानकारी उहाँलाई नभएको होइन, उहाँको विषयमा पनि मलाई जानकारी नभएको होइन। सम्बन्ध राम्रै हो, अर्थात् उहाँले उहाँको सम्बन्ध त बराबरमा हुन्छ, तर उहाँ त राजा, म त एउटा जनता। त्यसो भएको हुनाले उहाँले माया गर्ने मान्छे चाहिँ हुँ म। मलाई जानकारी भएसम्म अहिले पनि उहाँ माया चाहिँ गर्नुहुन्छ होला। तर भगवानको मन्दिरहरूमा पनि आफूमाथि भर नपरेर भाग्यवादीहरू भगवान कहाँ गएर वरदान माग्छन्। म त पौरखवादी भएको हुनाले वरदान त माग्दिनँ, अनि वरदान नमागिकन वरदान पाउँदैन भन्छन्। मैले उहाँसँग केही मागिनँ, आशा पनि गरिनँ, मागिनँ पनि। अनि उहाँले मलाई क्याबिनेटमा लाउने कुरो थिएन।
ज्ञानेन्द्रलाई त तपाईँले राजै मान्नु भएन भन्छन् होइन?
कसो
ज्ञानेन्द्रलाई सुर्यबहादुर सेनले त राजै मानेन भन्छन् होइन?
राजा मानेन भन्ने त कसरी भन्ने र मैले विद्रोह त गरिनँ, यो राजा होइन पनि भनिनँ, राजा त माने नि त। औपचारिकता के राजाले मलाई कुनै पद आदि स्थानमा नियुक्ति गरेको भए मात्रै औपचारिकता हुने र नहुने त्यो चाहिँ होइन।
त्यो नमिता सुनिता हत्या घटनाको अनुसन्धानको कारणले गर्दा तपाईँको सम्बन्ध बिग्रिएको हुनसक्छ कोहीसँग, यो शक्ति समूहसँग?
अगाडि त कोही देखा परेन, त्यसकारण कसरी भनौँ, त्यस्तो भन्ने कोही देखा परेन, त होस् भन्ने त्यस्तो चाहिँ आएन।
हो।
अब त्यस बेला फोन त थियो, डायल गर्ने टेलिफोन थियो, त्यो फोनमा पनि आउँथ्यो त्यस्ता धम्कीहरू।
अब
तर त्यस बेला यो कहाँबाट आयो, कसले गर्यो भन्ने अहिलेको जति टेक्नोलोजी डेभलप भएको थिएन, त्यस हुनाले त्यो कसबाट कहाँबाट आयो थाहा भएन।
डर चाहिँ लाग्थ्यो कि लाग्दैन थियो बुवा तपाईँलाई? सत्य भन्नु, डर चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
मलाई डर किन लागेन भने कहिले लागेन, कहिले लागेन।
कहिल्यै लागेन?
किन लागेन भन्दाखेरि मेरो बाल्यकालदेखिकै मलाई तालिम त्यस्तै थियो, मेरो पारिवारिक तालिम त्यस्तै थियो। विशेष गरी मेरो बुवा दया क्षमा करुणातिर मेरो मुवा, अनि यो आँट हिम्मत साहस निडरता आदि आदि यो मेरो बुवातर्फबाट तालिमै थियो।
बुवा तपाईँ त्यो इमानको एउटा बिम्ब हुनुहुन्छ, इतिहासमा के कसरी लेखिन्छ समयले देखाउला, तर तपाईँले जे जति त्याग गर्नुभयो, जे जति परिणाम दिनुभयो, जसरी आफूलाई उभ्याउनु भयो, त्यस सम्बन्धमा तपाईँको सही मूल्याङ्कन भएको छ कि छैन नयाँ पुस्ताले मूल्याङ्कन गर्ला। मैले जोड्न चाहेँ, शक्ति प्राप्त गरेपछि मान्छे कत्रो उन्मादमा पुग्छ र त्यसले कुन तहसम्मको अपराध गर्छ भन्ने कुरा नेपालकै उदाहरण हेरौँ या संसारको इतिहास पढौँ, त्यसले छर्लङ्ग बनाउँछ। तपाईँ त्यो इमान बोकेको व्यक्तिलाई मैले जिज्ञासा राखेँ, अहिले इमानकै कुरा चलिरहेको पनि छ, त्यही इमान भएन भनेर जेनजी आन्दोलन पनि भयो। यद्यपि त्यो आन्दोलन पछाडि स्थापित सरकारका पदाधिकारीका सम्बन्धमा प्रश्न पनि उठेको छ, पछिल्लो अध्यायमा हामी कुराकानी गरौँला। 2064 सालमा नेपाल ट्रस्टको नाममा आएको छाउनी स्थित 15 रोपनी 1 आना सरकारी जग्गाको सन्दर्भमा ज्ञानेन्द्र शाहको परिवारले कब्जा गर्यो, छोडेन। सर्वोच्च अदालतले 3 पटक आदेश दिइसक्यो छोड भनेर। हामी जस्ता मान्छे भएको भए अदालतको मानहानीमा अर्को जेल जानुपर्ने भइसक्थ्यो, तर उनीहरू आज संविधान मिच्ने हक छैन। हिजो संविधान मिच्न पनि पाइन्थ्यो, जेसुकै गर्न पाइन्थ्यो त्यस बेलाको अधिकार, तर आज संविधान मिच्दाखेरि अपराध ठानिन्छ। गणतन्त्रमा सबै बराबरी भनिन्छ नि, तर कब्जाको कब्जा छ, अदालत रोइराखेको छ, संसद सरकार रुन्छ मात्रै, नागरिकहरू हामीलाई मात्रै कानुन, ठुलालाई चाहिँ कानुन लाग्दैन भन्छन्। तपाईँ त्यो इमानको विरासत बोकेको व्यक्ति, तपाईँका अगाडि त काल पनि डराउँथ्यो अरे बदमासी गरेको छ भने। त्यस बेला
मैले यस विषयमा मैले जुन अहिले बोलेर पनि मेरो बोली कार्यान्वयन हुँदैन, कुनै कुनै पक्षमा, नकारात्मक पक्षमा पनि
तपाईँको नैतिकताको पाठ त समाजलाई हुन्छ नि।
कतै पनि म बोल्नु चाहिँ यो सिमलको भुवा हावाले उडाए जस्तै हो। अहिले तपाईँले जे सोधिराख्नु भएको छ, मैले त्यो सिमलको भुवासँग उड्ने कुरा किन गरौँ र? त्यो बोलेर भुइँमा बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ भन्ने हाम्रो जुन उखान छ त्यही सरह हुने हुनाले बिना मूल्यको बोली नबोलौँ, यही बेस हुन्छ। यसपट्टि अब अर्को त्योभन्दा अगाडि के भन्नुभएको छ भने तपाईँको इमान्दारीको भविष्यले मूल्याङ्कन गर्ला, गर्ला नगर्ला भविष्यकै कुरा भयो। हामी फेरि मैले के पो गरेको छु र मैले आफ्नो कर्तव्य एउटा देशभक्त नागरिकले देशप्रति र आफू जस्ता नेपाली जनतालाई केही गरियो भने कर्तव्य पालन मात्रै हो। त्यसकारण त्यो पनि आशा छैन, लेखिएला भन्ने त्यो पनि आशा छैन, एकदमै आशा। किनभने बलिष्ठहरूको बखान गर्ने देश हो, देशलाई त भन्न हुँदैन, बखान गर्ने संस्कार स्थापना गरेको छ हाम्रो देशमा। त्यसो हुनाले बलिष्ठहरूको लेखेला, हाम्रो त कर्तव्य पालन जति जे सक्यो गर्न सक्ने जति गर्न सकिएन, गर्नुपर्ने जति त झन् गर्दै गरिएन, जति सकियो त्यो नै गनिमत भयो। त्यसलाई कसैले प्रशंसा या त्यसको पुरस्कृत गर्नुपर्ने आशा भरोसा मैले हिजो पनि राखिनँ, आज पनि राखिनँ, भोलि त झन् के राख्ने र। अब अर्को एउटा बिचमा गाँठी कुरा, एउटा शब्द उठाउनु भएको छ। यो वेदको ऋचा मन्त्रभन्दा पनि महामन्त्र उठाउनु भएको छ। कसैले याद गरेका छैनन्, तपाईँले यो शब्द उठाउनुभयो, धेरै धेरै धन्यवाद। त्यो के भने शक्ति प्राप्त गरेपछि उन्माद बढ्दछ, यही कुरा भन्नुभयो। शक्ति प्राप्त गर्दा बित्तिकै उन्मत्त हुन्छन् भन्ने अर्थमा भन्नुभयो। देश डुबाएको, समाज डुबाएको, देशका जनता डुबाएको अथवा हाम्रो राष्ट्र सार्वभौमिकतालाई कमजोर पारेको शक्ति प्राप्त गर्नेहरूको उन्मादको प्रयोगका कारणले यो सबै परिणाम आएको।
बुवा नि एका थरीले भन्छन्,
अब तर मलाई शक्तिमा बस्दा भनेको आफ्नो शक्ति आफ्नो थिएन।
हजुर,
मैले मेरो जीवनकालमा धेरै गभर्मेन्टहरू देखेँ। 2004 सालदेखि गभर्मेन्टका कामहरू अनुभव गरेँ। 7 सालदेखि प्रत्यक्ष रूपमा मैले राजनीति अनुभव गरेँ। 2011 सालदेखि प्रत्यक्ष रूपमा मैले शासन प्रशासन अनुभव गरेँ। आजसम्म अनुभव गर्दैछु। पहिला पहिला कुनै समयमा गरेर पनि अनुभव गरेँ, अहिले देखेर अनुभव गरिराखेको छु। शक्तिको राज्यको शक्ति व्यक्तिगत आफ्नो पेवा हुँदैन। यो कुरा आजसम्मको शासकहरूले कहिले पनि बुझेनन्।
नबुझ्दाको परिणाम देश र राष्ट्रले भोगिरहेको छ, जनताले भोगिरहेको छ।
यो त राष्ट्रको शक्ति हो, टोटालिटीको शक्ति हो, नेपाली जनताको शक्ति हो।
बुवा हामी अन्तिममा एउटा जिज्ञासा, आज
अनि म एउटा यसमा त मैले यो फिल्ड मलाई थियो,
ए, त्यस बेला पनि थियो।
त्यसै बेला मलाई मेरो बा आमाले मलाई तालिम दिएर पढाउनु भएको थियो। तैँले जहाँ जान्छस् इज्जत प्राप्त गर्छस्, तेरो आफ्नो होइन है, तेरो कामको हो। तैँले अधिकार जुन पाउनेछस् त्यो अधिकार तेरो होइन, त्यो राष्ट्र सिङ्गो राष्ट्रको हो। सतर्क भएर यसको उपयोग गराउनु अरूको लागि, आफूले नगर्नु, आफ्नो अधिकार आफूले नगर्नु। कसैका बाले त्यस्तो तालिम दिएका छन्? मेरो त दिएका छन्, त्यसैले बनाएको म। अनि मैले कहिल्यै पनि त्यो अधिकारको उपभोग समाजका राष्ट्रको लागि गराउँदा ममा कहिल्यै पनि उन्मत्तता आएन, घमण्ड आएन। म अझ नम्र भएको थिएँ, अझ सामाजिक भएको थिएँ, नौने जस्तै कमलो,
बुवा अनि
कर्तव्य पालनमा फलाम जस्तै कडा। त्यसकारण म कुनै जिल्ला अञ्चलमा पनि धेरै बसोस् भनेर त्यहाँका जनता भन्थे, हतपति जाओस् भनेर कसैले भन्दैनथे, आजसम्म पनि भन्छन्। यही कुराको कमी शक्तिको उन्मत्तताले आज देश डुबाएर यहाँसम्म झार्यो। यति हो।
अनि आज जेसुकै गर्न पाइँदैन र पनि यस तहको 15 रोपनी सरकारी जग्गाको लागि यस तहले नाङ्गिने ती राजपरिवारका सदस्यहरू हिजो संविधानभन्दा माथि रहँदा यिनीहरूले केसम्म गरे होलान् सम्पत्तिका लागि, गद्दीका लागि, शक्तिका लागि भन्ने आशंका आजको समुदायले गर्छ।
अब
त्यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसमा मैले बढी केही भन्दिनँ, एउटा के भन्छु भने उखान, मलाई त उखान पनि धेरै आउँछन्। पाडो खाने बाघले बाछो बाँकी राख्दैन, भैँसीको पाडो खाने बाघले गाईको बाछो बाँकी राख्दैन।
अनि गणतन्त्र आएको 20 वर्ष भइसक्दाखेरि पनि यो राज्य किन यति डराइरहेको छ कानुन कार्यान्वयन गर्नलाई? त्यत्रो शक्ति, कस्तो शक्ति थियो जुन बेला राजाको शासन हुँदा? यो पो एउटा अचम्मको दृश्य देखियो।
कमसेकम राजाको शासनकालमा राष्ट्रवादी आवाज थियो, जनतामा पनि थियो, देशभक्तिको भावना थियो। बहुदलीय राजनीति जरुर पनि निर्दलीय राजनीतिभन्दा प्रगतिशील राजनीति हो, मैले भनिआएको छु, लेखिआएको छु। 46 सालको क्रान्ति आफैमा गैर राष्ट्रवादी क्रान्ति हो। त्यसबाट आएका सम्पूर्ण नेताहरू देशभक्त भएनन्, राजनीति देशभक्त भएन, अपराधीकृत राजनीति भयो। त्यसको परिणाम अपराधहरू बढ्दै गए, अपराधहरू ढाकछोपहरू हुँदै गए, अनि देश खाइयो, खाइँदै गयो र कमजोर पारियो, नेपाली जनता खोक्रो भए। अनि अहिले युवाहरूको मा मैले आशा जुन गरिराखेको हो, युवालाई पनि यस्तै नेतृत्वले मिसगाइड गरिराखेको छ। यहाँसम्म कि हिजो राजाको नाममा पञ्चायती व्यवस्था चल्दाखेरि जुन देशभक्तिको भावना हो त्यो अहिले लेस मात्रै पनि बाँकी छैन।
अनि नेताहरू त देश
यो चाहिँ यो कुरा राजनीतिको विषयमा मैले केही भन्दिनँ, किनभने अबको राजनीति अबका युवाले नै निर्णय गरून्। विदेशीबाट आयातित राजनीति हामीलाई उपयुक्त भएन।
अब बालेनहरूले विकल्प दिँदैछन्।
अब जसले जे कस्तो गर्छ उनीहरूले अहिलेको वर्तमान शक्तिले, वर्तमान शक्ति भनेको युवा, त्यो शक्तिले अबको राजनीति, नेपालको देशभक्तिको राजनीति, राष्ट्रवादी राजनीति, नेपाली युवाको जनबल नेपालको लागि हुने खालको राजनीति निर्धारण गर्नेछन्, गरून्। यसको लागि आज 2083 को नवपरिवेशको पहिलो दिन युवालाई, आजको समयलाई, भावी सन्ततिलाई मेरो शुभकामना छ।
बुवा, अनि राजतन्त्रकालमा जनता त देशभक्त रहेछन्, राजपरिवारका सदस्यहरू चाहिँ लुटेरा रहेछन्। किनभने आज त 15 रोपनी एक आनाको लागि यत्रो नाङ्गिन तयार हुनेहरू हिजो लुट्नलाई कति नाङ्गिन तयार भयो होला, जुन बेला त खोज्नै पाइँदैन थियो, गुमनाम भित्रभित्रै लुक्थ्यो कति घटना।
यसो यसको उत्तर पनि सिमलको भुवा जस्तै हुन्छ उत्तर दिँदाखेरि। तर एउटा कुरा जति भनिन्छ, दरबारका सदस्यहरू लुटेरा नै थिए सबै, त्यसो चाहिँ त्यो 100% चाहिँ होइन।
बुवा, अब
किनभने तिनटा राजा पृथ्वीनारायण शाह त एकीकरण नेपालका नायकै हुन्, उनी सर्वश्री हुन्, राष्ट्रपिता पनि उनी हुन्, त्रिभुवन होइनन्। राजा महेन्द्रले यो देशमा नेपाल मेरो हो, म नेपालको हुँ भन्ने बीजारोपण गरे।
त्योभन्दा पहिले त भारतीय पाठ्यक्रम पढाइँदो रहेछ।
त्यो नेपालको मुद्रा त थियो, तर के मूल्य केही थिएन। मैले त भोगेको छु नि।
तपाईँहरूले त तलब पनि भारतीयमा खानुभयो होला है?
होइन, त्यो त राजा महेन्द्रको उदय भइसकेको थियो, त्यो त नेपालीमै थियो, त्यसको त कुरो भएन। तर 2004 सालमा म पहिलोचोटि स्कुल गएँ, मेरो घरको तालिम समाप्त गरेर। त्यसदेखि मैले शासनको बिचमा सुने, 7 सालदेखि राजनीति विषयमा सुने, 11 सालदेखि शासन प्रशासन देखेँ। त्यसो हुनाले यो देशमा 2011 सालभन्दा अगाडि म नेपाल नेपाली भन्ने थिएन। नेपाल छुट्टै देश, तपाईँ उदयपुरको, म पाल्पाको, पाल्पाली उदयपुरे, अनि हामी नेपाल जाने राजनीति,
नेपाल जाने भनेको काठमाडौँ,
काठमाडौँ आउने, यसो थियो। यही नेपाली हौँ है, काठमाडौँ राजधानी हो नेपालको टोटलको भन्ने कुरा पनि महेन्द्रले 2018 साल वैशाख कति गते वीरगन्जमा गएर कालो टोपी भातगाउँले टोपी लगाएर मैलपस लगाएर उहाँ भाषण गर्नुभयो, अनि देशभरि बल्ल कालो टोपी चल्यो। अन्यथा नेपालको मात्र त्यो कालो टोपी थियो।
बुवा, हामी अन्तिममा एउटा जिज्ञासा, तपाईँले कहीँ कतै
र यस्ता राजा महेन्द्र, अब वीरेन्द्र यति देशभक्त कि आफ्नो देशको सुरक्षाको लागि शान्ति क्षेत्रको प्रस्ताव गरे, त्यही प्रस्तावले उनको सपरिवार हत्यासम्म भयो। भने यस्ता राजा पनि सबै लुटेरा थिए।
थिए बुवा, एउटा जिज्ञासा, तपाईँले कहीँ कतै
यो चाहिँ मैले जस्टिस बोलेको हो, म सुर्यबहादुर सेन बोलेको होइन।
बुवा एउटा अन्तिममा जिज्ञासा, तपाईँले कहीँ कतै लेखेको हो या कहीँ भन्नुभएको, केही मैले बिर्सेँ, ज्ञानेन्द्र शाह राजा हुँदाखेरि उनी अमेरिका निकट थिए र उनको नजिकको कारिन्दा चाहिँ रमेशनाथ पाण्डे थिए भनेर कहीँ कतै भन्नुभएको थियो यहाँले? त्यो
होइन, मैले त्यसो भनेको छैन, तर के भनेको छु भने रमेशनाथ पाण्डे त्यसबेला दोहोरो तेह्रो खेल खेल्थे भन्ने मात्रै कुरा मैले भनेको छु। त्यो चाहिँ खेल्थे, अहिले पनि मौका पाए उनी खेल्छन्।
ज्ञानेन्द्रको क्याबिनेटमा उनी थिए होइन?
उनी अन्तिम राजाको पालामा परराष्ट्र मन्त्री पनि भएका थिए। अनि अरू मैले अरू कुरा गरेर अहिले त्यसको अर्थ छैन।
हस्, तपाईँ एउटा इमान र निष्ठाको एउटा बिम्ब हुनुहुन्छ। भविष्यमा यहाँका बारेमा खोजनीति नेपाली युवा पुस्ताले गर्ला। वर्तमानका लागि यहाँले जे जति अनुभूति भोगाई साझा गर्नुभयो त्यसप्रति कृतज्ञ रहँदै समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँलाई जिज्ञासा राखेँ, नमिता सुनिता हत्याकाण्डको यथार्थ जसरी यो गोप्य रूपमा बाहिरियो त्यसै गरी गोप्य रूपमा तपाईँले चाहनुभयो भने बाहिर ल्याउन सकिन्छ कि भन्ने अपेक्षा राख्नेहरूलाई केही भन्नुहुन्छ?
त्यस बेलाको गभर्मेन्ट छैन। अहिले मैले यो खोलेर त्यस बेलाका अपराधीहरू पनि केही धेरै छैनन्,
धेरै त छन् होला अझै।
एका दुईटा होलान् कतै खोज्यो भने, तर खोज्ने को, अब सर्वप्रथम त ती प्रतिवेदनहरू कहीँ न कहीँ कुनामा त होलान् नि, मेरो मात्रै त होइन, मैले पेस गरेको मात्रै होइन। So many reports are there in Singha Durbar, अथवा यही भदौ 24ले जलायो कि अथवा के भयो होइन, त्यो त म भन्न सक्दिनँ, तर कहीँ न कहीँ त रेकर्डेड होलान्।
ती मारिएका युवती, बलात्कृत भएका युवतीहरूका बाबु त गृह सचिवै थिए भनिन्छ हो?
सहसचिव हुनुहुन्थ्यो, अत्यन्त भद्रभला आदमी हुनुहुन्थ्यो, एकदम आत्मीयता राख्नुहुन्थ्यो सबैप्रति। खानदानी परिवार हो, राम्रो खानदानी भनेको भद्र परिवार। अहिलेको खानदानी भनेको पैसावाल, पहिलाको खानदानी भनेको सभ्य कल्चर।
त्यत्रो उपल्लो तहमा रहेका व्यक्ति पीडित हुँदाखेरि पनि न्याय पाएनन्।
अब दुई दुईटा छोरीहरू र छोरीको साथी समेतको हत्या पत्ता नलागेपछि उनले कसरी न्याय पाए भन्नु?
साधारण मान्छेको अभिगत के हुन्थ्यो होला?
एउटा मात्रै मैले एक दिन अनुसन्धानकै क्रममा मैले माधव भण्डारीजीलाई, नमिता सुनिताको बुवालाई उसमा बोलाएको थिएँ यो मोगलिङमा, म कास्कीको सिडिओ हुँदाखेरि। अनि उहाँले एउटा शब्द भन्नुभएको थियो, त्यो शब्द के भने, सूर्यबाजी तपाईँले मेरी छोरीहरूको हत्यारा पत्ता लगाउने प्रयास गर्दै हुनुहुन्छ, सबभन्दा पहिले त तपाईँले यो पत्ता लगाउन सक्नुहुन्न, त्यसपछि पत्ता लगाउन खोज्नुभयो भने तपाईँलाई खतरा हुनेछ, तेस्रो कुरा पत्ता लगाउनु भयो भने पनि कारवाही हुँदैन। अर्को मेरो पारिवारिक स्थिति तपाईँलाई बताउँछु, त्यो के भने हामी मेरो श्रीमती जुन दिनदेखि यो घटना घट्यो त्यस दिनदेखि केही दिन त पानीसम्म पनि खाइनन्, सलाइन दिएर बचायौँ।
मैले त आँसुले प्यास मेटेँ, तर श्रीमतीलाई सलाइन दिएर बचाउनु पर्यो। अहिले पानी बाहेक अरू खाँदिनन्। कर लगाएर खाना लान्छौँ, खाना खाने टेबलमा कुर्सीमा बसाउँछौँ अनि रोटी अथवा भात जेसुकै होस् त्यो हातमा डल्लो पार्छिन् र आँखाको अगाडि त्यो डल्लो आँसुले भिजाएर त्यो डल्लो लिएर निस्कन्छन् अनि कता गएर कति रोएपछि फर्किन्छन्, खानाको दाना उनको मुखमा परेको छैन भन्नुभएको थियो र दरुक्क रुनुभएको थियो। हामी सबै रोएका थियौँ।
हस्।
It's a justice, Nepalese justice established by rulers अथवा in the name of rulers. शासकले वा शासकको आसपासका या शासकको नाममा शासन गर्नेहरूले बसालेको संस्कृति नेपालको यो हो। टोटल नेपालले, टोटल नेपाली संस्कृतिले, इतिहासले भोग्नु परिराखेको छ र नेपालका धेरैजसो इतिहासकारहरूले पनि त्यस्तैको गुणगान गाएर इतिहास लेख्छन्। खास सत्य पत्ता लगाएर लेख्ने त थोरै इतिहासकार छन्, कुनामा छन्, छायामा छन्। उनको कोर्समा कतै पढाइमा पनि आउँदैन। त्यही नक्कली इतिहासहरू पढाइमा छन्। त्यसकै कारणले होला त्रिभुवन युनिभर्सिटीमा इतिहास पढ्ने विद्यार्थी शून्य छ भन्ने सुनेको छु।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई र यहाँको च्यानललाई, सपरिवारलाई धन्यवाद प्रकट गर्छु।